ओहो, म नानी नलगिन जाने भने त मलाई घर सासूले मारिहाल्छन्। ओहो, यिन सासूले पनि के गरे होलान् क्या, गर्नु पनि छट्टै एउटै चक्लेट पठाइदिएछन् त गाँठे। ओहो, जसरी पनि फकाएर लगेर जानुपर्छ, नत्र मलाई घर बसाइ लाग्दैन। के गर्नु पर्यो? ओहो, फर्किन नआउनु भनेको थिएँ, के गर्ने होला? नगए अब नजाम भने नहुने।
हो त माइती पनि मेरा कस्ता हुन् भने वर्ष दिनको तिजन लिन आउनन् भने न हेर बिचरा म बाटो हेरिन बसेँ। हो त लिन आयो भने त एउटा चक्लेट लिन त मलाई त ठाउँको ठाउँ बेहोस गराइदिने गएको थिएँ। यस्ता माइती क्या मेरा, के अमन लाग्छ छैन। म अब सिक्की कहिले फर्किन माइत नि जाने खानलाई छैनलाई म त ढोक्क भ्याउँछु माइती देखिकन आफ्नै काम गर्नु।
ओहो, नानी त गइरहेछन्, जाउँ भने अहिले लखट्ने हो नि कि। ओ नानी,
हेर त चक्लेट लिन मलाई बेहोस गराइन भलाइन फर्किन फेरि नानी भन्दै आने के गर्न आज त म कुचो छैन, म आज त एक लात्ती नहानी छोड्नु त। किन आयो तमी?
हो त अब तिम्रा ज्याइले एउटै चक्लेट पठाइदियो, मेरो के गल्ती भयो त? जाम क्या अब, अहिले फेरि घर लखट्याउँछन् मलाई, नलगिन जाने हो भने।
तमलाई त मैले आज नहानी त म छोड्दै छोड्दैन क्या, भाउजू न साउजू जेसुनै होस्। कम्ती रिस उठ्या छ गएको मलाई,
त्यस नगर क्या, त्यस नगर क्या,
मलाई लाटो रिस उठ्या छ क्या साँच्ची। अलि वर आइज आइज, किन आयौ तमी? मलाई नआइस ठुला ठाली यस्तो आउनु पर्दैन भन्दै गए होइन अस्ति।
जाम। हो त जाम क्या।
म
ओहो नानी के भयो? ओ सानो नानी के भयो? ओहो देख्यो अहिले कस्तो भयो, रिसले के हुने रहेछ? सानामाथि रिस गर्छौ त, रिसले आफूलाई पिर्छ र। उठ, त्यसो गर्ने होइन र, रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ क्या। उठ, देख्यौ त अहिले कस्तो भयो? के गरे होला नि यिनी?
तमले गर्दा म लोट्याउँ, जाऊ तम घर आइ।
जाम क्या, त्यस नगर क्या। भयो अब हिँड्यौ, जाम अब। उहाँ सासूले फेरि ल्याइन आएन भनेर रिसिन्छन् मलाई, घरबाट निकालिहाल्छन् न। बरु म मेरोबाट साडी किन्दिनँ मेरो नानीलाई। अब एउटा चक्लेट पठाइदिएछ नि त सासूले, मेरो के दोष भयो त त्यो पनि? हेर्दैनौ, देख्यौ त, सानामाथि रिस नगरे भए लोट्ने थिएनौ र। सानामाथि रिस नगरेर के, धेरै रिसले आफूलाई खान्छ, बुद्धिले अरूलाई खान्छ। अनि हेर्दैनौ ढाड भाँचियो क्या हो नि, कन्ना भाँचियो क्या हो नानीको? ऊ क्या नानी क्या भन्छन् अरे, ऊ गरिदिउँला, बरु मेरोबाट साडी किनिदिउँला मेरो नानीलाई, मेरो जेली किनिदिए साडी दिउँला, तिम्रो जेली नकिन्दै के भयो त? ए जाने भयो नानी, त्यसो नगर, उहाँ माइत जाने भयो। अनि तिमी छोरी बहिनी ती जानु नगए त निसालको हुन्छ र। जाम नानी है, बरु तिम्रो आमाले एउटा चक्लेट पठाइदिएको छ त म माफ माग्छु, खै ल्याउ खुट्टा। के गरे आना क्या यो, झन् चोट लाग्यो क्या नानीलाई त। ओहो मेरो त झन् बुद्धि छैन बा।
ए तमले मलाई ढोकरे आऊ कि मलाई लोटाइ आऊ?
भयो क्या, माफ मागे है, माफ माग्छु भनेर लोट्याउनु भएछ र। कति चिप्लो भ्या यो बर्खा मास, यो तिजको बेला नि फेरि पानी मात्र आएको छ। ए कन्ना भाँच्यो क्या हो नानीको?
तम नआए भए इट्कालाई मलाई चोट पनि लाग्ने थिएन, म लोट्ने पनि थिएन।
भ्या
तम मेरो घर अब मेरो अनुहारै नदेखाऊ, मेरो घर जाऊ।
भ्या त्यसो नभन क्या नानी, त्यस नभन क्या सानो नानी, त्यस नभन।
यस्तो घिना मार्न अलक्षणा माइती गएको थिएँ।
उहाँ घर सासूले नलगिन गएछ, मलाई घरबाट निकालिहाल्छन्। बरु मेरोबाट सारी लग्दिन, बरु मेरोबाट सारी दिना तिमीलाई। अनि भयो नगर जाम अब लुगा लाऊ, अर्को लुगा लगाऊ, नयाँ लुगा, नयाँ अर्को लुगा फेर भयो यो हिँड्नुलाई हो। अब जाम।
तमले एउटा चक्लेट लिन मलाई बेहोस बनाइन किन भएको?
हो त तिम्रो ज्याइले त्यही पठाइदिएछ नि त, अनि मैले कहाँबाट ल्याइदिन आऊ त, बरु मेरोबाट सार दिउँला त भनिरहेको छु र माथि पनि मागिले कतिचोटि माग्न आउने हो र।
हुन्छ भयो भयो, तमले ढोग्नु पर्दैन।
ल भयो त्यसो भए अब उ गरौँ यो लुगा
तमले मलाई मेरो हड्डी भाँचिदिएछौ, म अब हिँड्न सक्दैन।
द्या। म औषध गर्न छैन नि, बरु म औषध गर्न, बरु मेरो बटा सारी पनि दिन, अनि नयाँ अर्को लुगा ल्याउ। हिँड्नुहोस्, बरु तम्रो ढाड ठ्याक्क भाँचा छ भने नि म दबाई गर्न आइज, बरु म लुगा लानु नि पर्दैन, म बोकिन लगाउँछु बरु। बरु म बोकिन लगाउँछु।